नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सोयाबिनको भेज छोइलाको मिठो अमिलो पिरो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको भेज छोइला चाहिँ असाध्यै मिठो हुन्छ। अब मैले चाहिँ सुरुमा चाहिँ सोयाबिनलाई भिजाइहोरी लिएको छु एक बाउल। त्यसपछि टमाटर, कागती, हरियो खोर्सानी, लसुन पत्ता, धनियाँ पत्ता, पिसेको खोर्सानी लिएको छु। प्यान बसाइसकेको छु। प्यानमा चाहिँ अब तेल लगाउनुपर्छ। सोयाबिन भुट्नको लागि 2-3 चम्चा लगाएको छु मैले चाहिँ। अब सोयाबिन चाहिँ मैले मनतातो पानीमा 5-7 मिनट भिजाएर पानी निचोरेर लिएको। अब हजुरहरूले चिसो पानीमा चाहिँ अलिक टाइम लाग्छ भिज्नको लागि। अब यसरी मजाले फ्राई गर्नुपर्छ सोयाबिनलाई। मजाले फ्राई भयो भने चाहिँ सोयाबिनको छोइला मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भइसकेको छ। मैले चाहिँ ग्यास मिडियम पारेरै फ्राई गरेको। मैले चाहिँ उचालिसकेँ। अब सोयाबिन फ्राई भइसक्यो। अब प्यान बसाएर मैले तेल लगाउँदैछु 2 चम्चा जति। अब तेल तातिसकेको छ। अब लसुन 2-3 केस्रा। अब लसुनलाई पनि एकैछिन फ्राई गर्नुपर्छ। अब टमाटर मैले 6वटा लगाएको छु। टमाटर चाहिँ राम्रो पाकेकै लाउनु होला। मजाले हामीले चाहिँ चलाउनुपर्छ। चलाउँदै टमाटरलाई पकाउनुपर्छ। नुन स्वाद अनुसार। अब नुन लाएर पनि फेरि चलाउनुपर्छ हामीले। नुन लायो भने चाहिँ टमाटर चाँडै गल्छ। ल टमाटर पनि अब पाकिसकेको छ। अब चाहिँ मैले एउटा बाउलमा चाहिँ अघि फ्राई गरेको सोयाबिन राख्दैछु। टमाटर चाहिँ मैले सिलौटामै पिसेर लिएको छु। हजुरहरूले अब खल, मिक्सचर जेमा पिस्दा पनि हुन्छ। अब यो चाहिँ सुकेको खोर्सानी तेलमा भुटेको, टिमुर, लसुन भुटेर मैले पिसेर राखेको थिएँ। हजुरहरूले सुकेको खोर्सानी पिसेर भुटेर पिसेर राख्दा नि हुन्छ। यो चाहिँ कश्मिरी धुलो खोर्सानी 1 चम्चा, लसुनको पत्ता हो यो चाहिँ मैले लामो लामो काटेर राखेको छु। धनियाँ पत्ता, लसुनको पत्ता चाहिँ नछुटाउनु होला, छोइलामा मिठो हुन्छ। हरियो खोर्सानी 3वटा। अब पिरो चाहिँ आफू कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। मजाले मोल्नुपर्छ। यसरी बनाएको छोइला चाहिँ असाध्यै मिठो हुन्छ। अदुवा लसुनको पेस्ट आधी चम्चा। हजुरहरूले पिसेर राख्नुभएको छैन भने चाहिँ टमाटरमै पिस्दा पनि हुन्छ। अदुवा लसुन कागती मैले आधी राखेको छु। जिरा र धनियाँको धुलो सानो चम्चाले आधी चम्चा। अब मैले प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ म तेल लगाउँदैछु 3 चम्चा जति। यसरी अचारहरू झान्दा चाहिँ तोरीको तेलै लाउनु होला। अब तेल तातिसकेर मैले आधी चम्चा मेथी दाना राख्दैछु। मेथी दाना कालो कालो भइसक्यो। यसरी कालो कालै पार्नुपर्छ। अब बेसार थोरै राख्नुपर्छ तेलमै झान्नको लागि। अब अदुवा लसुनकै माथिबाट, पिसेको अदुवा लसुनकै माथिबाट झान्नुपर्छ, त्यति काँचो स्मेल आउँदैन। अब हामीले चाहिँ मजाले मोल्नुपर्छ। नुन थोरै मैले थपेँ, पुग्दैन जस्तो लागेर। ल छोइला पनि हाम्रो अब तयारी भइसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ। खाँदा पनि असाध्यै मिठो भएको थियो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। खाना स्न्याकको रूपमा खाँदाखेरि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।